नमस्कार दर्शकबिन, असोज 6 गते एकाएक रासोपा सभापति रवि लामिछाने पक्राउ पर्दैछन् भन्ने खबर यत्रतत्र सर्वत्र फैलियो र यही खबरलाई बल पुग्ने गरी नेपाल प्रहरीका सिभिल ड्रेसमा नेपाल प्रहरी पनि रासोपा प्रधान कार्यालय वनस्थली घन्टीघर वरपर खटिएको समाचारहरू आए। अनि रासोपाका कतिपय नेताहरूले रासोपा सभापति रवि लामिछानेको घर समेत सिभिल ड्रेसका प्रहरीले घेरेको बताए। त्यसपछि रासोपामा एक किसिमको सन्तासको माहौल बन्यो। रासोपा नेताहरू जे जति काठमाडौँमा उपलब्ध थिए उनीहरूलाई पार्टी कार्यालयमा आउन सर्कुलर गरियो र पार्टीका नेता कार्यकर्ताहरू ठुलो सङ्ख्यामा पार्टी कार्यालयमा उपस्थित पनि भए। राति 10:30 बजे मात्रै पार्टी कार्यालयबाट पार्टी सभापति रवि लामिछाने बाहिर निस्किए मिडियालाई सम्बोधन गरेर। तर सुरक्षा निकायले त्यो किसिमको तयारी तत्कालका लागि नरहेको, तत्कालका लागि यो शब्दलाई विशेष ध्यान दिनुपर्छ, तत्कालका लागि रवि लामिछानेलाई पक्राउ गरिहाल्ने तयारी नरहेको सुरक्षा निकायले नै बताइराखेको छ। भनेको अहिले नै पक्रिहाल्ने अवस्था छैन, तयारी थालिएको छैन त भन्दा छ, तर रासोपा आफै धेरै अतालियो। एकाएक समाचार आइसकेपछि, एकाएक पक्राउ गर्ने खबर बाहिरिएपछि रासोपा आफै अतालियो र त्यसपछि घन्टीघरमा केन्द्रीय कार्यालयमा सम्पूर्ण नेता कार्यकर्ताहरू जम्मा भए अनि पार्टी सभापति र पार्टीका अन्य नेताहरूले त्यहाँ सम्बोधन पनि गरे र पक्राउ गर्ने षड्यन्त्र भएको उनीहरूले आशंका पनि गरे। यद्यपि अहिलेसम्म पक्राउ गरिएको छैन, तर रासोपालाई थप त्रसित केले बनायो त? किनभने अहिलेसम्मलाई पक्राउ पुर्जी जारी भएको छैन। पक्राउ गर्ने विधि प्रक्रिया के हो, कसरी पक्राउ गरिन्छ, कम्तीमा एकजना सांसदलाई कसरी समातिन्छ, सांसदलाई समात्नका लागि सङ्घीय संसद सचिवालयलाई जानकारी गराउनु पर्ने हुन्छ, सभामुखलाई जानकारी गराउनु पर्ने हुन्छ। यी पर्याप्त तमाम प्रक्रियाहरू छन्। त्यसमाथि पूर्व गृहमन्त्रीलाई त्यत्तिकै हात हाल्न त्यति सजिलो हुने विषय पनि भएन। तर रासोपालाई अलि बढी आशंका केले भयो? रासोपालाई यो घटनाले सबैभन्दा धेरै सशङ्कित तुल्याएको छ कि रवि लामिछाने, जीबी राई सँगै नाम जोडिएका अर्का व्यक्ति छविलाल जोशीलाई पक्राउ गरिएको छ। उनलाई पक्राउ गरेर पोखरा लगिएको छ र अहिले सोधपुछको कार्य जारी रहेको छ। गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक रहेका छविलाल जोशीलाई बयान लिने, छविलाल जोशीको बयान लिने र उक्त बयानको आधारमा रविसम्म प्रहरी पुग्न चाहन्छ, अहिलेको सरकार पुग्न चाहन्छ, सरकारको संयन्त्र पुग्न चाहन्छ भनेर रासोपामा आशंका छ। त्यही आशंकाको कारणले, त्यही त्रासको कारणले उनीहरू एकाएक आत्तिएको, अत्तालिएको भावमा प्रस्तुत भएका थिए। र फेरि रवि लामिछानेलाई पक्राउ नगर्ने भन्ने पनि होइन, ढिलो चाँडो पक्राउ पर्छन् नै भन्ने रासोपालाई पनि परेको छ र बाहिर पनि त्यही किसिमको आकलन भइराखेको छ। तर अलि हतार गरेर रासोपा नेताहरूले अलि अपरिपक्वता, आलो काँचोपन देखाए कि भनेर पनि समाजमा विश्लेषणहरू भइराखेका छन्। जस के कारणले डराए रासोपा नेता कार्यकर्ताहरू, अथवा भनौँ सचेत भए, यसलाई डराएको पनि नभनौँ, के कारणले सजग भए उनीहरू? एकाएक यसरी पक्राउ गर्दैछ भन्ने उनीहरूको मनमा कसरी पस्यो? किनभने कुनै पनि प्रक्रिया पुरा भएको छैन। त्यसका लागि हामीले त्यही रासोपा नेताहरूसँग उनीहरूको प्रतिक्रिया लिएका छौँ। के कारणले त्यस्तो लाग्यो? रासोपा नेताहरूलाई षड्यन्त्र हुँदैछ, रवि लामिछानेको राजनीति ध्वस्त पार्ने तयारी भइराखेको छ र रवि लामिछानेलाई ढाल्न सकियो भने वैकल्पिक शक्तिको रूपमा उदाएको रासोपालाई पनि सिद्ध्याउन सकिन्छ भन्ने पुराना दलहरूको तयारी रहेको छ भन्ने रासोपा जनहरूको सिधा सिधा बुझाइ छ नै, यसमा कुनै शङ्का भएन। तर अहिले नै पक्रि नै हाल्छ, तत्कालै समाति नै हाल्छ त्यही 6 गतेकै साँझ समात्छ भनेर जुन किसिमको हल्लाखल्ला भयो, हल्ला भयो र त्यही किसिमका अभिव्यक्तिहरू, क्रिया प्रतिक्रियाहरू रासोपा नेताहरूबाट पनि आए। त्यसको मूलमा के थियो, त्यसको जडमा के थियो, हामीले यो बुझ्ने प्रयत्न गरेका छौँ। दर्शकवृन्द, केही रासोपाका नेताहरूको हामीले यो विषयमा प्रतिक्रिया लिएका छौँ। एउटा विशेष गरेर सताएको, विशेष गरेर उनीहरूलाई आशंका भएको विषय भनेको छविलाल जोशीलाई पक्राउ गर्नु र छविलाल जोशीको बयान पनि अहिले कुन दिशामा गइराखेको छ भने छविलाल जोशीले म सहकारी ठगी प्रकरणमा संलग्न छैन, अरू नै छन्, सहकारीको रकम दुरुपयोग हुँदैछ भन्ने थाहा पाएर म केही समय अगाडि नै गोर्खा मिडिया नेटवर्कबाट बिदा भएको थिएँ भनेर उनले बयान दिएका छन् र उनको बयान अझै जारी नै छ। उनलाई सहकारी ठगीका अतिरिक्त सङ्गठित अपराधको विषयमा पनि छानबिन गर्ने, अनुसन्धान गर्ने तयारी भएको छ। यसरी हेर्ने हो भने उनको म्याद 60 दिन थप हुनेछ र अझै सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि अनुसन्धान थालियो भने थप 90 दिन उनलाई हिरासतमा राख्न मिल्नेछ अनुसन्धानका लागि, म्याद थप गरेर। यो बीचमा रवि लामिछानेका विरुद्ध त्यो किसिमका केही बयान छविलाल जोशीबाट आयो भने, छविलाल जोशीले बोले भने रवि लामिछानेलाई पक्राउ गर्न सहज हुने धेरैको अनुमान छ। यो त्यस्तो समय छ, फेरि यो कुरा दोहोऱ्याएर तेह्राएर भनिरहनु परिराखेको छ कि यो अहिले त्यो समय छ जुन समयमा संसदीय छानबिन समितिले सहकारी रकम अपचलन सम्बन्धी छानबिन गर्नका लागि बनेको संसदीय समितिले रवि लामिछानेलाई क्लिन चिट दिएको छ। रवि लामिछानेको यो नाम लिइएका 4-5वटा सहकारीहरूबाट गोर्खा मिडिया नेटवर्कमा पैसा ल्याउन अथवा भनौँ त्यहाँबाट पैसा ल्याउन उनको कुनै संलग्नता रहेको प्रमाण भेटिएन भनेर उनलाई दोषमुक्त गरिएको छ। उनलाई धोई पखाली सफा चट पारिएको छ। जे जस्ता दागहरू लागेका थिए त्यो सब पखालिदिएको छ संसदीय छानबिन समितिले। यद्यपि गोर्खा मिडिया नेटवर्कमा भएको गडबडीमा उनी पनि जिम्मेवार छन् भनिएको छ। यो विषयमा हामीले रासोपाका नेताहरूका प्रतिक्रिया लिएका छौँ। दर्शकबिन, हामीले रासोपा उपसभापति डीपी अर्याललाई सोधेका थियौँ, तपाईँहरू आत्तिनु भएछ, अत्तालिनु भएछ, तर सरकारको पक्राउ गरिहाल्ने तयारी त रहेनछ, तपाईँहरू किन आत्तिनुभयो भनेर जिज्ञासा राखेका छौँ। र साथमा छविलाल जोशी पक्राउ परिसकेपछि छवि मार्फत रविसम्म पुग्ने बाटो खुला भयो भन्नेमा तपाईँहरूलाई शङ्का भएको हो भनेर पनि हामीले जिज्ञासा राखेका छौँ। तपाईँहरू पनि हतारमा अलिकति आत्तिनु भयो क्या हो? त्यो किसिमको तयारी त सरकारको हिजो चाहिँ कम्तीमा रहेनछ, त्यो पक्राउ पुर्जी पनि जारी भएको रहेनछ, अलिक बढी आत्तिनु भयो क्या हो छिट्टै?
हामी बहुत संवेदनशील तरिकाबाट आत्तिन्छौँ। आत्तिँदाखेरि पनि तपाईँलाई यति जानकारी होस्, यो बिल्डिङको वरिपरि प्रहरी थियो, हामीले सुरक्षा मागेका थिएनौँ, अनि हामीलाई यहाँ सधैँ सुरक्षा दिएर हो, तपाईँलाई थाहा रहेछ, तपाईँले नै भन्नु, अब हामी चाहिँ आत्तिएको होला, अब हामी चाहिँ हतारिएको होला।
हो, थिएन, सादा पोसाकमा पनि थियो, वर्दीमा पनि थियो।
त्यस कारणले हामीले सुरक्षा मागेको भए सुरक्षा दिनुहुन्थ्यो, ए धन्यवाद भन्थ्यौँ। हामी सधैँ मागिरहेको भए सधैँ सुरक्षा निकाय यहाँ भए ए हाम्रै रेगुलर हो भन्थ्यौँ। अब अचानक आएपछि अनि हामीले सोध्नु परेन, तपाईँ पनि एउटा चाहिँ नागरिक हो, तपाईँको अगाडि घरमा अचानक नयाँ मान्छे आएपछि को आउनुभयो, कहाँ आउनुभयो, किन आउनुभयो त सोध्नु पर्ला।
मागेको छैन, यही छ।
त्यस कारणले हाम्रो बिल्डिङको वरिपरि सुरक्षा निकायलाई देखेपछि किन अब तपाईँले अहिले भन्नुभयो नि तपाईँको भएर रहन्छ, समातिएको भए चाहिँ के भन्नुहुन्थ्यो होला आज तपाईँले? मसँग त त्यो पनि तपाईँले सोधे जस्तै प्रश्न छ। त्यस कारणले मैले चाहिँ तपाईँको हामीले सायद एउटा भाषा प्रयोग भएको थियो हिजो, होल्ड भएको छ।
ठिक छ, भन्नु। होल्ड भएर
होल्डको मिनिङ के हो? होल्डको मिनिङ त थाहा होला हामी सबैजनालाई। त्यस कारणले उहाँहरूले पक्राउ गर्न कोसिस गर्नुभयो, प्रहरी पठाउनु भयो, कोसिस देख्नुभयो, ओहो सकिन्न, छुन सकिँदैन।
तपाईँहरूको भिड देखियो, ए सकिँदैन अब त, गाह्रो छ।
त्यस कारणले होइन, त्यसमा पनि कानुन त समात्न पर्ने आधार भए छुन सकिन्थ्यो, हामी गइदिन्थ्यौँ, आफै पनि जान हामी तयार छौँ नि।
छविलाल जोशी पक्राउ परिसकेपछि अलिक बढी आशंका बढायो।
पर्दैन। तपाईँको नेपालमा त्योभन्दा अगाडि अर्को व्यक्ति नै पक्राउ पर्नु भएको थियो होला अघिल्लो दिन अथवा त्यही दिन। त्यस कारणले यहाँ को पक्राउ पर्यो को पक्राउ परेनसँग विषयवस्तु होइन, हामी हाम्रो विषयसँग मात्रै मतलब राख्छौँ। त्यस कारणले हाम्रो मान्छेलाई अथवा हामीलाई कहीँबाट गिरफ्तारी हुँदैछ भने त्यसको कारण के हो भनेर बुझ्ने मात्रै कुरा हो। को मान्छे पक्राउ पर्यो को मान्छे परेन, त्यस कारणले हामी पर्छौँ कि होइन। सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने हामीले गल्ती गरेको छ कि छैन, हामीले बोल्ने त्यति मात्रै हो। अरूको विषयमा टिका टिप्पणी नगरौँ, अरूको विषयमा बोल्नु पर्यो भने आवश्यक पर्ने पछि।
तयारी यहाँ। दर्शकबिन, यही जिज्ञासा हामीले रासोपाका प्रभावशाली नेता सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद हरि ढकाललाई पनि सोधेका छौँ। यही जिज्ञासा हरि ढकाललाई पनि राखेका छौँ र हरि ढकालले पनि केही हदसम्म डिपी अर्यालसँगै मिल्दोजुल्दो जवाफ दिएका छन्। अलिकति तपाईँहरू पनि बढी आत्तिनुभयो, बढी अत्तालिनुभयो, केही रहेनछ त, त्यो भएकै रहेनछ।
आत्या कहाँ भने कसरी अत्तालिने कि तपाईँ बुझाइ के आत्या अनुहार यस्तो हुन्छ? आत्या अनुहार हिजो रवि लामिछानेको देख्नु भएको थिएन सम्बोधन, त्यस्तो हुन्छ अनुहार? आत्या अनुहार त्यस्तो हुन्छ?
मैले भनेको त्यो पक्राउ पुर्जी जारी भएको रहेनछ, त्यो किसिमको ठ्याक्कै
ए बाबा उनीहरूले ट्रायल गरे के अनि कस्तो होला? पक्राउ पुर्जी ट्रायल गरे नि त उनीहरूले।
ट्रायल गरे
त्यो मैले एउटै चिज भन्छु यो मुद्दाको विषयमा, पार्टी सभापतिले हिजो उहिलेदेखिका हरेक मुद्दामा के भन्नुभएको छ? कानुनी प्रक्रिया, गृहमन्त्री जाँदाखेरि, गृहमन्त्रीको पद जाँदाखेरि रासोपाको कार्यकर्ता एकजना सडकमा कोही थियो? जिन्दाबाद मुर्दाबाद कहीँ सुनियो? गृहमन्त्रीको पद जाँदा समेत त्यत्तिको शालीन, त्यत्तिको सभ्य शुभेच्छु कार्यकर्ता साथी भएको पार्टीमा अनि तपाईँ आत्या भन्नु, धरपकड यस्तो चाहिँ सहन्न हो। प्रतिवाद हुन्छ, नागरिक समाज र नागरिकले प्रतिवाद गर्छन्। यसपल्ट
भनेको प्रतिवादै गर्ने हो। यदि त्यो किसिमको तयारी भयो भने प्रतिवादै गर्ने हो, पुलिससँगै भिड्ने हो।
गर्ने हो, प्रतिवाद गर्ने हो, यो नागरिक समाजले प्रतिवाद गर्ने हो, आम नागरिक, बुवा आमा दाजुभाइ। हामी त बा आमाको काखा पल्टामा छौँ।
तर जब हामीले रासोपाका सांसद अशोक कुमार चौधरीलाई सोध्यौँ कि तपाईँहरूलाई के विषयले त्रसित तुल्यायो जसको कारण आज नै अहिले नै समातिहाल्छ भन्ने परेर तपाईँहरू एक किसिमको एक लेभलको आन्दोलनमै उत्रिने अवस्था सृजना भयो, किन तपाईँहरू धेरै आवेशमा आउनुभयो भनेर अशोक कुमार चौधरीलाई हामीले जिज्ञासा राख्यौँ। अशोक कुमार चौधरीले भने जुन किसिमले छविलाल जोशीलाई पक्राउ गरियो त्यही प्रकृतिको मुद्दामा जुन विषयमा रवि लामिछानेलाई पनि संसदीय छानबिन समितिले पनि दोषी बताएको छ भनेको गोर्खा मिडिया नेटवर्कको विषयमा, यद्यपि यो छानबिनको विषय विशेष गरेर सहकारी रकम अपचलन सम्बन्धी थियो, विशेष प्रधान आरोप त्यो थियो। त्यही किसिमको आरोप भएका व्यक्तिलाई समातिसकेपछि अब रवि लामिछानेसम्म पनि प्रहरी पुग्छ भनेर आफू सशङ्कित भएको उनको प्रतिक्रिया छ।
त्यहीसँग संलग्न मान्छे समाइसकेपछि हामी केही सचेत हुनुपर्छ भन्ने कुरा हामीले लिएका छौँ।
ए महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले।
र
भनेको छविलाल जोशीलाई जसरी समातियो त्यसपछि तपाईँहरूलाई पनि आशंका भयो कि अब पालो रवि लामिछानेको।
यो कुरा त के अरे सरकारले मिडिया ट्रायलबाट गरिरहेको छ नि, तपाईँहरू पनि यसमा अवगत नै हुनुहुन्छ र यसप्रतिको मिडिया ट्रायल चाहिँ हुनु हुँदैन। त्यही पनि देशको ठुलो चौथो दलको नेतालाई जो के अरे पूर्व गृहमन्त्री पनि भइसक्नु भएको छ होइन, र जुन तरिकाको प्रतिवेदन आयो, प्रतिवेदनले चाहिँ तपाईँको सहकारीमा रवि लामिछानेको संलग्नता छैन भनिरहँदा पनि यो खालको मिडिया ट्रायलहरू चाहिँ जुन तरिकाले भइरहेको छ यसप्रति चाहिँ हाम्रो गम्भीर आपत्ति रहेको छ।
रासोपा नेता प्रतिभा रावलले पनि ठ्याक्क अशोक कुमार चौधरीको जस्तै जवाफ दिएकी छन्। रासोपा नेता र रवि लामिछानेको अत्यन्तै निकट रहेको मानिने प्रतिभा रावलले पनि अशोक कुमार चौधरीको जस्तै जवाफ दिएकी छन्। छविलाल जोशी पक्राउ परिसकेपछि रासोपामा आशंका बढेको उनको पनि जवाब छ।
अब छविलाल जोशी पक्रेको केसहरू होला, अब सबै कुरा अब हामी पनि सबै पढिरहेछौँ, हामी पनि हेडलाइनहरूबाट थाहा पाएर औपचारिक रूपमा केही पनि आइसकेको छैन अहिलेसम्म। अब उहाँलाई पक्रेर लग्यो, उहाँको पनि आज अब फेरि 5 दिन म्याद थपियो भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ होइन। अब यही छ अहिलेसम्म विकास चाहिँ। अब हामीले पनि त्यही औपचारिक रूपमा चाहिँ त्यस्तो स्पेसिफिक भएर जानकारी आएको छैन। र एउटा कुरा चाहिँ तपाईँको मिडिया मार्फत चाहिँ म के भन्न चाहन्छु भने अब हेर्नु, अब बहुमतको आधारले अब सत्ता नै लागिसकेपछि त कसैको लाग्दैन होइन। उहाँहरू त्यसरी चाहिँ निरङ्कुश भएर चाहिँ जसरी प्रेजेन्ट भइरहनु भएको छ यो चाहिँ एकदमै निन्दनीय नै हो। र अर्को कुरा अब छवि जोशीलाई पनि अब हाम्रो एउटा चाहिँ आशंका के छ भने उहाँ मार्फत चाहिँ कसरी चाहिँ हाम्रो सभापतिज्यूसम्म पुग्न सकिन्छ कि भन्ने खालको एउटा ट्रायल पनि हुनसक्छ।
यो कुरामा पनि हामी सचेत छौँ क्या। त्यही भएर त्यो पनि हुनसक्छ भन्ने खालको पनि अब त सोच्न बाध्य गराउनु भयो नि त। त्यो पनि हामी त्योतर्फ पनि हाम्रो ध्यान आकर्षण भएको छ भन्ने पनि म भन्न चाहन्छु।
दर्शकबिन, अहिलेसम्मका लागि प्रहरीले कुनै किसिमको तयारी नगरेको बुझिएको छ। त्यसमाथि पनि प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा रहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश नफर्किँदासम्म रवि लामिछानेलाई पक्राउ गर्ने सम्भावना अत्यन्तै कम रहेको बुझिएको छ। यो राजनैतिक निर्णय लिनुपर्ने यसमा रवि लामिछाने पूर्व गृहमन्त्री समेत रहेका र अहिले संसदको चौथो ठुलो दलका सभापति समेत रहेको कारणले यसमा राजनैतिक निर्णय समेत लिनुपर्ने, राजनैतिक निर्देशन पनि पर्खिनुपर्ने भएकाले सुरक्षा निकाय राजनैतिक नेतृत्वको निर्देशनको पर्खाइमा रहेको छ। यद्यपि सरकारले केही न केही सङ्केतहरू दिइराखेको छ, केही न केही प्रमाणहरू छाडिराखेको छ, बिस्तारै बिस्तारै एउटा एउटा पत्ता खोल्ने काम गरिराखेको छ। यस्तो हुन्छ है भन्ने कुराको सङ्केत सन्देश प्रवाह गरि नै राखेको छ कुनै न कुनै रूपमा, जसलाई रासोपा नेताहरूले मिडिया ट्रायल पनि भन्ने गरेका छन्। हो, कुनै न कुनै किसिमको सानो ठुलो मात्रामा केही न केही सन्देश प्रवाह गरिएकै छ, चाहे त्यो पक्राउ गर्नकै लागि होस् अथवा त्यो तर्साएर साइजमा राख्नका लागि होस्, त्यो भइराखेकै छ। तर अहिलेका लागि के बुझिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश नफर्किँदासम्म कम्तीमा रवि लामिछानेलाई तत्कालै पक्राउ गरिहाल्ने तयारी छैन। उनी आइसकेपछि राजनैतिक निर्णय अनि उनको निर्देशनपछि, सरकारको निर्देशनपछि बल्ल प्रक्रिया अगाडि बढ्न सक्ने बताइएको छ। तर रासोपा नेताहरूले, कतिपय नेताहरूले लुकाउन खोजे पनि कतिपयले जुन तथ्य ल्याए, छविलाल जोशी पक्राउ परिसकेपछि अब प्रहरीको टार्गेटमा, सरकारको टार्गेटमा रवि लामिछाने नै हुन्, अबको निशानामा रवि नै हुन् भन्ने रासोपाको बुझाइ छ भनेर जुन कुरा बताए यसमा धेरै हदसम्म सत्यता छ। सबैले अनुमान लगाउने विषय यही नै हो। ढिलो चाँडो रविसम्म त प्रहरी प्रशासन पुग्छ नै भन्ने छँदैछ, तर यो कसरी अगाडि बढ्छ, यो प्रक्रियामा नयाँ मोडहरू आउँछन् आउँदैनन्, त्यसको भने पर्खाइ नै रहनेछ।